सूचना तथा सञ्चार मन्त्रालयमा म प्रवेश गरिसकेपछि मैले केही चलचित्रसँग सम्बन्धित कार्यक्रमहरूमा तपाईहरूको अगाडि उभिने अवसर पाएको छु। मैले आजको कार्यक्रममा के बोल्ने होला भनेर सोच्दै गर्दाखेरि एउटै कुराहरू पटक पटक बोल्नुको पनि अर्थ हुँदैन, किनभने हामी काम गर्नका लागि भनेर आएका हौँ। सधैँ यो धेरै छिटछिटो भेटघाट भइराख्यो भने पनि के कुरा नयाँ भन्ने भन्ने जस्तो हुँदो रहेछ। केही काम गरिसकेपछि, केही सब्सटेन्सियल रिजल्टहरू निकालिसकेपछि को उपस्थिति र संवाद अझै अर्थपूर्ण हुन्छ जस्तो लाग्छ। फेरि अर्को प्रतिबद्धता, त्यसको कति मूल्य हुन्छ कुन्नी, तैपनि आजबाट तपाईहरूको मन्दिर नेपाली चलचित्र क्षेत्रको, नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका व्यक्तित्वहरूको एउटा मन्दिर जस्तो संस्था, जो संस्थाको लागि पनि तपाईहरू लड्नु पर्यो होला पहिला, नेपाल फिल्म डेभलपमेन्ट बोर्ड, चलचित्र विकास बोर्ड, यसले आफ्नो 25औं वर्ष पुरा गरेर 26औं वर्ष प्रवेश गरेको छ। यहाँहरूले मैले अघि भने आजको दिनसम्म चलचित्रलाई ल्याउनलाई कति सङ्घर्ष गर्नु पर्यो, यसलाई अलिकति यो राजनीतिसँग पनि तुलना गर्न सकिन्छ। आजको लोकतन्त्र र गणतन्त्रमा लाई सम्म ल्याइ पुर्याउनको लागि धेरै व्यक्तित्वहरूको, धेरै संस्थाहरूको एकदमै ठुलो योगदान छ। त्यसै गरी तपाईँहरूको योगदान छ। हामी राजनीतिमा एउटा नयाँ युगमा प्रवेश गरेका छौँ, एउटा नयाँ आशाको सञ्चार भएको छ र हरेक नागरिकले चाहिँ आजको दिनमा एउटा नयाँ आशा गर्नु भएको छ र हरेक दिन हरेक छिन हामीलाई त्यो एउटा चुनौतीको रूपमा, एउटा नयाँ जिम्मेवारीको रूपमा हामीले जनतालाई कसरी खुसी बनाउने, के परिणाम देखाउने, जे को विरुद्धमा हिजो जनताले आवाज उठाउनु भएको हो र जेका लागि चाहिँ त्यो रिभोल्ट गर्नुभएको हो, त्यसको लागि त हामी काम गर्नुपर्ने हो, नत्र हामी आउनुको अर्थ के भयो भन्ने चिन्तन मनन म आफै, हामी सरकारमा भएका मन्त्रीहरू, समग्र सरकारले गरिरहेको छ र हामी हरेक दिनको मन्त्रालयको एक्जिक्युसनमा, त्यो पोलिसी इम्प्लिमेन्टेसनहरूमा चाहिँ यो विचार गर्ने गर्छौँ कि यसले के दिन्छ जनतालाई र हामी माथिको अपेक्षा के हो। त्यसै गरी चलचित्र विकास बोर्डले पनि हरेक दिन त्यो सोचोस्, एउटा नयाँ बिहानी आएको छ नेपाली राजनीतिमा, नेपाली चलचित्र क्षेत्रमा पनि एउटा नयाँ बिहानी आएको आभास यहाँहरू सबैले गर्न पाउनुपर्छ। त्यसको लागि यो संस्थाले एउटा अभिभावकीय भूमिका, यो हरेक नेपाली चलचित्रको क्षेत्रमा विशिष्ट योगदान दिइसक्नुभएका, नेपाली चलचित्रको क्षेत्रमा एउटा सशक्त रूपमा उदाइरहनुभएका र नेपाली चलचित्रको क्षेत्रमा सपना देखेर बसिरहनुभएका हरेक व्यक्तिले चाहिँ हामीलाई हेर्ने एउटा संस्था छ है भनेर फिल गर्न सक्ने बनाउन सक्नुभयो भनेदेखि त्यो नै यहाँहरूको सफलता हो र त्यो नै सूचना तथा सञ्चार मन्त्रालयको सफलता हो, त्यो नै यो सरकारको सफलता हो। त्यसको लागि सरकारको तर्फबाट गर्नुपर्ने के हो त्यसमा क्लियरिटी सहित हरेक स्टेक होल्डर्सहरू तपाईँहरूलाई हार्दिक स्वागत छ मन्त्रालयमा र चलचित्र विकास बोर्डसँग म नियमित संवाद गरिरहेको छु, कसरी चाहिँ त्यो फिल गराउन सकिन्छ, कसरी त्यो परिणाम देखाउन सकिन्छ। अघि सचिवज्यूले पनि हामीले विधेयकको रूपमा अगाडि बढाइरहेको एउटा ऐनको बारेमा पनि बोल्नुभयो। चलचित्र विकास बोर्डको सदस्य सचिवले पनि त्यो कुरा उठाउनु भएको थियो। यहाँहरूको इनपुट आवश्यक छ, त्यो मैले योभन्दा अगाडि पनि भनेको छु। त्यो सरकारलाई भन्दा यहाँहरूलाई चाहिएको डकुमेन्ट हो, यो क्षेत्रलाई चाहिएको डकुमेन्ट हो। यति समयपछि त्यो एउटा नयाँ ऐन आउँदैछ भनेदेखि तपाईँहरूले सेलिब्रेट गर्न सक्ने खालको डकुमेन्टको रूपमा त्यो आयो भने त्यो सफल भयो, नत्र भने एउटा अर्को ऐनलाई रिप्लेस गरेर एउटा ऐन आयो त्यो के भयो भन्ने सन्देश गयो भने त्यो हामी सबैको असफलता हुन्छ। त्यो ऐन छलफलका लागि पार्लियामेन्ट कमिटीमा गएको छ, त्यहाँ हामी छलफल गर्छौँ र यहाँहरूलाई पनि त्यो स्पेस हुनेछ भन्ने मैले त्यहाँनिर आशा लिएको छु र म फेरि पनि प्रतिबद्ध छु। यसलाई बलियो तपाईँहरूको एउटा मजबुत गाइडिङ प्रिन्सिपलको रूपमा काम गर्ने डकुमेन्टको रूपमा ल्याउनको लागि। र चलचित्र विकास बोर्डले सायद अहिले बजेटमा पनि काम गरिरहेको छ होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु फेरि पनि कृपया तपाईँले डिजाइन गर्ने हरेक प्रोग्राम, हरेक कार्यक्रम, हरेक तपाईँले जे जे कार्यक्रम ल्याउनुहुन्छ, जे गर्नुहुन्छ, चाहे त्यसमा 5,000 रुपियाँ राख्नुहोस्, 5 लाख रुपियाँ राख्नुहोस् अथवा 5 करोड रुपियाँ राख्नुहोस्, त्यसले चलचित्रकर्मीलाई के दिन्छ भनेर हेर्नुहोला। मैले हालसालै नेपाल सरकारका लागि बजेटको लागि मन्त्रालय अन्तर्गतको बजेटमा त्यसै गरी हरेक शीर्षकमा छलफल गरेर त्यसलाई अगाडि बढाएको थिएँ। यहाँहरूले पनि यहाँहरूको जनता भनेको चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू खुसी हुनुभयो भनेदेखि तपाईँहरू हुनुको, फिल्म डेभलपमेन्ट बोर्ड हुनुको अर्थ साबित हुन्छ। उहाँहरू खुसी हुनु भएन भनेदेखि एउटा पावर एक्सर्साइज गर्ने संस्था, एउटा कसैलाई राजनीतिक आधारमा केही अवसरका लागि, कसैलाई जागिर खानको लागि, कसैको तपाईँको बन्दोबस्तीको लागि, कसैले कसैलाई लाभ दिनको लागि यो संस्था खडा गरिएको होइन। यो संस्था हरेक चलचित्रकर्मीको हितको लागि काम गर्नको लागि जनताको पसिनाबाट आएको पैसा खर्च गरेर निर्माण गरिएको संस्था हो। त्यो हिसाबले त्यो कुरालाई चिन्तन मनन गरेर तपाईँहरूले आफ्नो निर्णय गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँहरू सबैप्रति मेरो हार्दिक धन्यवाद छ। सिनेपा एपको फुल भर्सन आएको रहेछ। यसले सिनेमा जगतको माया पाउन सकोस् र यसले थप सर्भिस दिन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण संस्था, सम्पूर्ण चलचित्रहरू र सम्पूर्ण कलाकारहरू जो आजको कार्यक्रममा पुरस्कृत हुनुभयो, तपाईँहरूलाई हार्दिक धन्यवाद छ, हार्दिक बधाई छ। यो एकदमै लामो सर्भिसको लागि, जुन क्षेत्रले तपाईँलाई साँच्चै नै जिन्दगी जिउनको लागि पनि एकदमै धेरै दिन सक्दैन, त्यो क्षेत्रमा टिक्नु भनेको चान्चुने कुरा होइन। अहिले तपाईँको लाखौँ लाख डलरहरू आम्दानी गरिरहेका छन् विश्वस्तरीय कलाकारहरूले। हामीले त्यो स्थिति सिर्जना गर्न सकेका छैनौँ। आज बरु जे न तेन अलिकति सजिलो होला। हामी हार्दिक कृतज्ञ हुनुपर्छ पुराना पुराना कलाकारहरू जसले एक रुपैयाँको लागि मात्रै होइन, मात्रै आफ्नो एउटा सपनाको लागि, मात्र यो क्षेत्र उचाल्नको लागि धेरै योगदान दिनुभयो। त्यो बेलामा झनै गाह्रो थियो, झनै हामी आभारी छौँ उहाँहरूप्रति। अब आज एउटा पुस्तक पनि विमोचन भएको छ, यो सिनेपा। म आफै पनि लिट्रेचर र अनुसन्धान रिसर्चको स्टुडेन्ट हो। मलाई अनुसन्धानको एउटा राष्ट्र निर्माणमा एकदमै ठुलो अहम भूमिका हुन्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रको इतिहासको जगेर्ना गर्नको लागि एउटा सुरुवातको बिन्दुको रूपमा यसले काम गरोस् र आगामी वर्षहरू पनि यसै गरी अझै गहकिलो, अझै महत्त्वपूर्ण अनुसन्धानमा आधारित, सिर्जना आधारित आर्टिकलहरू चाहिँ लिएर चाहिँ आओस्। त किनकि 100 वर्ष पछाडि, 200 वर्ष पछाडि पनि यी पानाहरू पल्टाएर हेर्दाखेरि कथामा नबाँचेको कुराहरू पनि एउटा एभिडेन्सको रूपमा, प्रमाणको रूपमा बाँचोस्, त्यो म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिलेको चलचित्र विकास बोर्डको सम्पूर्ण टिमलाई जसले यसमा योगदान दिनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लामो लिस्ट हामीले थाहा पायौँ, 5 करोड 7 करोडभन्दा माथि व्यापार गर्ने, अब यो करोडभन्दा अरबमा जाओस्, एकदमै धेरै शुभकामना छ। धेरै धेरै चलचित्रहरू सफल हुन्, हामी सबैले माया गरेर मात्रै त्यो सफल हुन्छ। चलचित्र क्षेत्रभित्रैका स्टेक होल्डर्सहरूले नै एकले अर्कालाई सहयोग गर्नुहोस्, एक अर्कालाई इन्करेज गर्नुहोस्। यो संस्था एज अ होल, यो सेक्टर उठ्यो भने मात्रै हामी सबै उठ्ने हो। हामी एक्लै उठ्न खोज्यौँ भनेदेखि हामी त्यति माथि उठ्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि एकअर्कालाई सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो भव्य र सभ्य कार्यक्रम, एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा चलचित्र विकास बोर्ड र यसभित्रको यसको परिवार सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रमलाई सफल बनाउन पाहुनाको रूपमा एउटा आफ्नो घर आए जस्तो, एउटा आफ्नै ठाउँ आए जस्तो, एउटा मन्दिर आए जस्तो म तपाईँहरूलाई अनुरोध पनि गर्छु। मेरो प्रतिबद्धता छ चलचित्र विकास बोर्डलाई चलचित्र कर्मीहरूको लागि काम गर्ने संस्था बनाउनको लागि मन्त्रालयको तर्फबाट के गर्नुपर्छ त्यो गर्न म तयार छु। यहाँहरूले यो संस्थाहरूलाई माया गरिदिनु होला, उठाइदिनु होला। हार्दिक धन्यवाद, नमस्कार।